नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ यति बेला चौतारी अनलाइन खबर। देश तथा परदेशमा रहेर हामीलाई हेर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी विभिन्न किसिमका भिडियोहरू ल्याउने गर्दछौँ। त्यसै क्रममा आज भने हामीले निकै दुःखद समाचार तपाईँहरूमाझ ल्याएका छौँ, जो सल्यान कुमाक गाउँपालिका वडा नम्बर 5 निवासी चिनबाङ काँडाका 23 वर्षीय कलिलो प्रकाश घरतीको बिहे गरेको एक हप्ता नपुग्दै बाइक दुर्घटनामा परेर निधन भएको छ। उहाँ असोज 16 गते विवाह गरेर उहाँ चाहिँ आफ्नो ससुरालीतर्फ आफ्नो सालो केटोलाई बाइकमा राखेर ससुरालीतर्फ जाँदै हुनुहुन्थ्यो, जो रुकुम पश्चिमको झुनेरा बजारदेखि सल्यान रुकुम सिमाना सिमाना हुँदै रुकुमको नुवाकोट जोड्ने कच्ची बाटोमा भिरबाटा भन्ने ठाउँबाट उहाँले सवार गर्दै गरेको बाइक 7022 नम्बरको मोटरसाइकल भिरबाट धेरै तल गइसकेपछि उहाँको घटनास्थलमै निधन भएको छ र उहाँको पछाडि बस्ने सालो चाहिँ सामान्य घाइते भएर बच्न सफल हुनुभएको छ। बिहे गरेको एक हप्ता नपुग्दै चेलीको सिन्दुर पुछिएको छ र कलिलो युवाले ज्यान गुमाउनु परेको छ। निकै दुःखलाग्दो समाचार तपाईँहरूमाझ ल्याएका छौँ। कस्तो थियो होला सोच, कस्ता थिए होला सपना, सबै चकनाचुर भए आज। आफ्नो जन्म दिने बाबुआमा छोडेर, जन्मिएको गाउँ छोडेर, घर छोडेर, सँगै खेलेका साथीहरू छोडेर पराईको सम्बन्ध जोड्न पुगेकी नारीको एक हप्ता नपुग्दै त्यही घर पनि बिरानो बन्न पुग्यो। कठै दैवको लीला, कस्तो लेख्यो होला त भावीले जन्मदिनमा, कस्तो भाग्य ल्याएर जन्मेका थिए होला त यो जोडी, किन भेट भयो होला नि त यिनी जोडीहरू, केले भेट गरायो होला त एक हप्ता नपुग्दै बिछोड हुनुपर्ने। अब सबैले अलक्षिणा अभागी रहेछ भनेर हेप्ने होलान्, चेप्ने होलान्, अँधेरो मुख लगाउने होलान्, थुथु गर्दै हिँड्ने होलान्। आफ्नो घर छोडेर पराईको घरमा जाने यो हाम्रो परम्पराको नियम, त्यसैमा पनि भाग्यले ठग्यो। आफ्नो जीवन चलाउन देखिएको सपना सपनामै सीमित भयो। सोच्दै नसोचेको घटना भयो। 2-3 वर्ष लभ गरेर भर्खर बिहे गर्दै गरेका दम्पत्य जोडी एक हप्ता नपुग्दै हाम्रो समाजको नियम अनुसार सिन्दुर पखाल्ने दिन नपुग्दै सिउँदो पुछिनु परेको एउटी चेलीको निकै दर्दनाक कथा रहेको छ। सल्यान जिल्लाको कुमाक गाउँपालिका वडा नम्बर 5 निवासी प्रकाश घरतीको मृत्युपछि रुकुम जिल्लाकी एउटी नारीको निकै दर्दनाक कथा हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। यो दुःखलाग्दो समाचार निकै मन भक्कानिएर बनाएका छौँ। मृतक आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना गर्न चाहन्छौँ। यात्रा गर्दा सक्षम यात्रा गर्नुहोला, सोचेर यात्रा गर्नुहोला, लापरवाहीले ज्यान जान सक्छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यो भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छौँ। हजुरको दिन शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्कार।
हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। धन्यवाद।